तपाईँको छोरीले नै नाक काटेर जाँदा त अनि के इज्जत बाँकी रहन्छ तपाईँको? ल भन्नु त बा, केही बाँकी रहन्छ?
खै
एकछिन पख, यहाँ सुना छ तिन चारवटा मार्छु। अनि
छोरी अरे मेरो नन्द त्यस्तो भन्छ,
के को गाह्रो हुने रहेछ यसलाई, फेरि जुम्रा हेर्न लाग्यो कि मुत्न आउने, हग्न आउने, जम्मै आउने रहेछ, तिर्खा लाउने।
अब तिम्रो बुहारी त्यस्तो भन्छ, अब बुहारी भन्छ छोरी त्यस्तो भन्छ।
किन पानी खाइस् त अघि?
अब कसको कुरा सुन्नु, कसको कुरा सुन्नु? कि चुप लाएर बस,
ल जा घर आइज है।
छोरी पनि बुहारी पनि चुप लाएर बस, यो हल्ला नगर। होइन भने यो हल्ला हल्लाले गाउँ खान्छ, गाउँमा प्रचार हुन्छ कि तिम्रो दुईजना निस्केर जा, यहाँ नबस।
ए चुप्पा लाग मेला बिहे गरेर कहाँ जानेहरू निस्केर? तिम्रा नातिनीहरू चाहिँ के हातमा फुलाएर राख्ने हो र?
नातिनी म पाल्छु, म पाल्छु। तिम्रो आफ्नो चरित्रहीन गरेर आफै चयन गर्ने आफ्नो।
ए यो मोबाइल तिमीहरू राख त, मलाई ल्याऊ क्या। यो मोबाइल हेर्ने होइन भन्दा कतिचोटि भन्छु, जान्ने भएन जुन मोबाइल पनि छोहन्। तिमीहरूलाई त छुट्टै बनाइदिएछु त, अनि किन छुने हो? बारम्बार लग्न होला यो मोबाइलको, त्यही चलाऊ दिदी बहिनीले।
म नातिनीलाई किन गाली गरेँ?
किन गाली गर्दैन? त्यसै गरेको
आफू त त्यस्तो भयो भयो, अब नातिनी गर्छ, नातिनी म पाल्छु, गएँ।
तिमीले पिट्न हुने, मैले गाली गर्नु नहुने हो र?
मेरो नातिनी छुनु पनि पाउँदैन। बरु तिम्रो कहाँ जानुपर्छ, के गर्नुपर्छ, तिमी नन्द भाउजू निस्केर जा, बस्नै पर्दैन। तातो र छारो हल्ला गरेर चाहिँ हिँडेको छ, मिलेर काम गर्नु होइन। ऊ एउटा कालेको बुढी भन्छ, एउटा नवीनको बुढी भन्छ। को यो नवीन भन्ने कहाँ छ? तातो नछारो नाम लिएको छ, बसिया छ, खाएको पचाएको छ, काम छैन। त्यो कराउनु त बरु यसो गोठतिर गाई भगायो होला, खसी भगायो होला, दसैँ आइसक्यो टन्न मटाएको पैसा दुई चार पैसा आउँथ्यो, बेचेदेखि घर घर चढ्थ्यो। घरमा बसेछ, कुटिया छ, कराएको छ, तातो अनुसार। यहाँ कुरा मात्रै बुझ्नु न, रेकर्ड आयो भने म दुईटालाई घरबाट निकालिदिन्छु, म दुईटालाई यहाँ राख्दै राख्दैन, राख्दै राख्दैन, ख्याल गरेर पख।
यहाँ पो कुरेर मुन्टिरहेको रहेछ त, पक्कै त्यही भाउजूलाई नै कुर्या होला यसले। अहिले फोन गर्दै थिएँ, कम चलाक छ। यहाँ आएर कुरेर बसिरहेको रहेछ त नि। कसलाई त्यही मेरो भाउजूलाई कुरेर बस्या होला होइन?
कहाँ तिम्रो भाउजूलाई कुर्छ हौ? म
कहाँ तिम्रो भाउजूलाई कुर्छु भने मक्ख पार्न पर्दैन क्या। अघि भर्खरै मेरै अगाडि फोन गरेकी हुन् ती भाउजूले, म भेट्न आउँछु ल आउनु भनेर भनेको।
त्यस्तो होइन, त्यस्तो होइन, म तिमीलाई नै कुरेर बसेको यहाँ।
त्यस्तो होइन, कुर्छ मलाई, मैले फोनै गरेको छैन, कसरी मलाई कुरेर बस्छौ त तिमी? नचाहिने हावा हावा कुरा नगर है, सिधै भन क्या तिम्रो भाउजूलाई भेट्न आएको भनेर।
तिम्रो भाउजूलाई भेट्नु पनि आएको होइन, म तिमीलाई नै कुरेर बसेको हो।
मलाई चाहिँ कसरी थाहा पायौ त म आउँदैछु भनेर र कुर्यौ भन त ल।
मलाई थाहा पनि पर्छ र, हामी पहिला पहिला त्यत्रो बोलेको अनि फोनमा।
बोलेको मभन्दा धेर त भाउजूसँगै बोले हो, मक्ख परेको हो।
ए बाबा, भाउजू भनेको
भाउजूले मक्ख पारिदिन्छन् तिनीले कमेन्ट समेन्ट गरेर फोटोहरूमा पनि, अनि त्यही भएर
भाउजू भनेको फाल्टो मान्छेसँग बोल्छ होला। म भाउजूलाई मन पर्दिनँ के, म तिमीलाई नै मन पर्छ भनेर यहाँ कुरेर बसिरहेको, विश्वास गर्दैन।
खै तिमीले मेरै अगाडि त्यसरी फोन गरेर भनेकी हुन्। अब फेरि तिमी यहाँ आउँदाखेरि कुरेर बसिछौ, अब कसको विश्वास गर्ने, कसरी विश्वास गर्ने, कसरी नगर्ने?
कस्तो लाती रहेछ। अब म के अरे म मात्र हुन्छु हो, भाउजू त दुनियाँ मान्छेसँग ऊ साथी हो होला, साथीसँग बोल्छ, हिँड्छ, हाँस्छ, ऊ गर्छ।
तिनको दुनियाँ छ भनेर त मलाई नि थाहा छ। तिनको मोबाइलमा मैले भिडियोहरू पनि के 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 देखेको थिएँ, तिनको को कोसँग के के फोटो पनि देखेको थिएँ मैले। पोखरातिर घुम्न गएकी रहेछिन्, के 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 केटासँग पोखरामा घुम्न गएको के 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 फोटो देखेको नि थिएँ तिनको। अनि त्यो म्यासेजहरू पनि देखेको थिएँ देख्न त, तर पनि तिमीसँगै अगाडि नै फोन गरेपछि चाहिँ अनि मलाई फेरि कस्तो कस्तो लाग्यो क्या।
ए म होइन कि तिम्रो भाउजूसँग मैले त फोनमा अब बोलेको पनि होइन, अब अरू मान्छेसँग बोलेको हो। त्यस्तो किन अनि विश्वास नगरेको त? जहाँ भएको कुरा गरिरहेको छु।
खै कोनि त अब तिमीले मलाई जलाउनकै लागि त्यस्तो भनेकी रहेछिन् कि त। मेरै अगाडि डिस्कस परिरहेको थियो तिनीसँग, किन त्यो नवीनलाई के के भनेर कमेन्ट गर्छौ है भाउजू भनेर भनेको थिएँ। अनि तिनीले फेरि मसँग रिसाइरहेको थिइन्, अनि मेरै अगाडि त्यस्तो भनेर फोन गरेकी थिइन्, मलाई जलाउन रहेछ कि त। फेरि तिनको अरू पनि छन त छ क्या, मलाई थाहा छ, तर फेरि अब तपाईँले पनि फेरि तपाईँलाई पनि त्यसले फसाइ कि जस्तो लागेर भने हो क्या।
होइन होइन, त्यो मैले बोले पनि होइन, अब अरू मान्छेसँग बोल्यो होला। त्यस्तो अब विश्वास लिऊ, म अब भएकै कुरा गर्ने हो, अब नभएको कुरा अब बढाएर म कुरा गर्ने मान्छे पनि होइन। म तिमीलाई नै पर्खेर बसिराखेको साँच्ची नै हो।
साँच्ची हो नि,
कतिखेर आइपुग्छ कतिखेर आउँछ भनेर यहाँ बसिराखेको।
म त होइन रहेछ र त्यो मेरो भाउजूसँग पनि त्यस्तै मसँग जस्तै गरेर रहेछ भने त म त फेरि जिन्दगीभरि बोल्दैन नि तपाईँसँग।
नन्द भाउजू किन झगडा गर्छ को? नन्द भाउजू मिलेर बस्ने त,
मिल्न आफ्नो मान्छे चाहिँ अरू कसैको भएको देख्न सकिन्छ, मिल्न सकिन्छ, खुसी लाग्छ?
तर सब
म अरू कोहीसँग बोलेँ भने तपाईँलाई खुसी लाग्छ?
त मिल्नु त कसरी मिल्नु, झगडा भइहाल्छ भने पनि यसो मिलेर बसे त राम्रो हुन्छ भनेर के।
मिलेर बसे राम्रो हुन्छ भन्ने फेरि। अनि किन कति बेलादेखि आएर कुर्नु भएको हो त नि यहाँ?
म त अघि नै आएर कुरै बसेको, अनि आएन, बल्ल बल्ल आइपुग्यो, झन्डै म हिँडेको। अब
अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो त म आउँदैछ भनेर?
ल पहिला पहिला हामी यतैबाट हिँड्ने, हामी थाहा हुन्न,
मभन्दा धेरै त त्यो मेरो भाउजूसँग हिँड्नुभयो जस्तो लाग्छ है मलाई त।
भाउजूसँग हिँडेको छैन कि, कस्तो विश्वास नगरेको के भन्ने अब तिमीलाई मैले। अब मैले भने कुरै विश्वासै मान्दैन,
विश्वास त गरेको गर्न त मैले त फेरि त्यत्रो आफ्नो लोग्नेलाई चाहिँ घात गरेर उहाँ घर सबै छोडेर घरबार सबै छोडेर यहाँ माइती आएर बसेको छु। झन् तपाईँकै सिरोभरमा झन् मलाई धोका दिनुभयो भने त म त फेरि तपाईँलाई काटिदिने हो नि, तपाईँलाई नि मारिदिन्छु, बरु म नि मर्छु यत्रो विश्वास गर्दा गर्दै।
के काट्ने भनेर त्यो मुला काटे जस्तो हो र मान्छे।
म त मुला काटेकै जसरी काटिदिन्छु, रिस उठेपछि त फेरि मैले त केही देख्दैन, अन्धकार देख्छु, म त मान्छे मार्न नि फेरि बेर लाउँदैन।
ल ल चुप्ला चुप्ला, कहिले ढोका दिन्न म के।
आफ्नो मान्छे अरू आफूले मन परेको मान्छे अरूको हुन भएको कसैले पनि देख्न चाहँदैन क्या। तपाईँलाई त हुन त अरू नै अब ऊ होला, मेरो मतलब नलाग्ला लाग्न त।
ल ल यो गुनासो नगर, म ढोका पनि दिन्न, ढुक्क भएर बस।
ल ल म गएँ ल, अहिले फेरि अहिले बाले गाली गर्लान्, बा नि रिसाइरहेछन्।
ल ल ल हुन्छ हुन्छ।
हाम्रो ती कुरा बाले सुनेर उहाँ गाली गर्दै थिए, घर जा भन्दै थिए, म जाउँ घर।
घर किन जाने?
अनि बाले जहिले जहिले गाली गर्छन्, आफ्नै घर गरेर खा भनेर। त्यो भाउजू भनौदीले पनि त्यही भनेर उक्साउँछ उल्काउँछ त्यो बालाई।
तिमी घर गयो भने त तिमी बिना कसरी बाँचौँ त म?
खै कसरी बाँच्नुहुन्छ, गएपछि थाहा हुन्छ बाँच्ने हो कि होइन भनेर।
त्यसो नभन, घर सर जाने कुरा नगर।
ल ल म गएँ, घरै जान्छु, फेरि बाले कहाँ गएर आएकी भनेर गाली गर्लान्।
ए ल ल ल ल,
जानु तपाईँ पनि घर, किन बसेको हो र?
म पनि जान्छु अब एकछिनमा। कस्तो अरे मेरो भाउजूसँग बोलेछ ह्यान त्यान भनेर भन्छ। उसको नन्दालाई त फकाएर बल्ल घर पठाएँ, फेरि उसको भाउजू आउने होला, भाउजू आएर फेरि मेरो दिमाग खाने हो कि? तर म भनिहाल्छु नि, फकाइहाल्ने हो। म त्यस्तो भनेको छुइनँ, बोलेको छुइनँ भनिहाल्छु। आउँछु त भन्थ्यो,
होइन त्यो नन्द चाहिँले डाहा गरे अनुसार त उसैको पोइ हो कि जस्तो गरी थिए। होइन तिमी त मेरो नन्दसँग लागेछौ क्या हो?
कहाँ नन्दसँग लाग्नु?
अनि के हो त यहाँ? म त त्यहाँ आएको त तिमीहरू दुईजना कुरा गरिरहेको थियौ, अनि म त फेरि के हुन्छ भनेर घुमेर यताबाट चियो गर्छु भनेको त म यहाँ निस्किँदा त फेरि छैन त। मैले अघि त्यहाँ माथिबाट त देखेकै हो।
नन्दसँग लागै होइन, त्यस्तै नन्दसँग के कुरा पनि गरेको छैन के।
के को कुरा नगर्ने हो? धेरै नाटक बाना बाजी नगर है तिमी।
कस्तो रहेछ विश्वास, कुरै विश्वास नगर्ने। अनि
कस्तो विश्वास गर्ने नगर्ने भन्ने हुन्छ र के कुरा गरेको त नि त आएर? मैले त उहाँ तिम्रो फोटो भिडियोमा कमेन्ट गरेँ भन्दा पनि उसले त ए उसैको पोइलाई गरे भन्दा नि बर्ता गर्छ।
भन्ने त्यही कुरा गर्दै थियो। त्यो भिडियो के अरे लाइक कमेन्ट गऱ्यो मेरो भाउजूले, मेरो भाउजूसँग के बोलेछ यस्तो त्यस्तो भन्थ्यो, मैले बोले पनि छैन भनेर मैले त्यही कुरा गरेको हो।
के कुरा बोले? अनि कि बोलेछु भन्दा चाहिँ के हुन्थ्यो र? किन बोलेछु भन्न सकेनौ?
बोल किन भन्ने हो कि हामी दुईजनाको कुरोमा उसलाई किन सुनाउनु भन्नु?
ए उसलाई सुनाएपछि त ऊ तिमीसँग भड्किन्छ भनेर होला होइन? लागे रहेछ कि यो त 100% लागे रहेछ त्यहीसँग।
कस्तो रहेछ तिमीलाई त्यत्रो फोन गरेर मेसेज गरेर म यहाँ आएको होइन, भेट्न आएको होइन, त्योसँग लाग्यो भने गइहाल्थेँ त, त्योसँगमा त्यसलाई लिएर गइहाल्थेँ नि।
के हो के हो भरै लाग्दैन यसको मलाई। आफूले उहाँ त्यत्र लाला बाला छोरछोरी छोडेर माया मारेर उ गर्नु छ।
त्यो आफ्नो कमजोरी आफैले कमजोर ठान्छ भने त्यो हो रहेछ क्या। ऊ बाइक आयो, कमजोर कहिले ठान्नुहुन्न क्या आप्सा?
कमजोरी ठाने होइन, तिमी लागेछौ भने चाहिँ क्लियर कुरा गर। तिमी जस्ता हजार हुन्छ नि, के तिम्रै पछि लाग्न पर्छ भन्ने के छ र मलाई?
लागेको छैन, लागेको छैन, लागेको छ भने म त अघि लिएर गइहाल्थेँ नि। म तिमीलाई यहाँ कुरेर बस्थेँ, म पनि गइहाल्थेँ नि। अनि मैले भनेको 50,000 ल्याएँ त।
अब 50,000 खन्नी छ कि ल्याइदिन्छु। अब दसैँ खर्च बुढाले पठाइदियो भने दिम्ला भन्ने कुरा हो, पठाइदिएकै छैन। अब यहाँ आफैलाई दसैँलाई एकजोड लुगा किन्न पाएन, अब तिमीले यसो दसैँमा एकजोड लुगा किनिदेऊला भनेको, अब उल्टो पैसा ल्यायो त गर्छ फेरि त्यहीँ बेहोरा पनि क्याच्चा हानम जस्तो।
अनि मैले मागे भए पो है भन्नु, तिमीलाई आफैले भनेको होइन 50,000 पैसा म दिन्छु भने होइन।
अब खाँचो परेछ भन्थ्यौ, अब भए पुगेसम्म दिन्छु भन्ने कुरा गरे हो। अब नभएपछि के गर्ने हो र? उही मसँग भेट्दा त उही पैसाको कुरा छ, कति पैसा दि, के गरी कसो गरी।
हो पैसा खाने भनेखेरिमै विदेश जाने बुढाको बुढीको पैसा खाने हो के?
ए तैँले मसँग पैसा खान जानलाई मात्रै सम्बन्ध राखेको होस्,
पैसा खाने भन्ने मतलबले अब म त खान्छु नि भनेको छैन त। त्यो 50,000 आयो भने हामी दुईजनालाई त पुग्छ त, खानु बस्नु बालबच्चालाई गर्नु।
पुग्छ। आफूले एक रुपियाँ खर्च गर्न सक्ने होइन, बेरोजगारी कहीँ नभएको यस्ता लफङ्गासम्म भेट्न आउनु मेरो पनि खप्पर उस्तै हो के। आफूले एउटा रोजगारी गर्नु छैन, दुनियाँको स्वास्नीको पैसा धुतेर खान पल्केको मुर्दो।
कस्तो रहेछ यो दुइटाको आमा बिहे गरेर स्याहार्नु भन्न, बरु त्यसकै नन्द ठिक छ, बरु त्यही नन्द बरु बिहे गरेर लान्छु म। जेलो होला, झ्याउ मात्र भयो मलाई, जान्छु। झन् दसैँ खर्च दिन्छ कि भनेर आश गरेँ त फोनमा त गर्छ है, फोन गर्छ, मेसेज गर्छ, एसएमएस सबै गर्छ। ल हुन्छ त भने मलाई ढाँटे पो रहेछ। यसको पछि के को लाग्छु र, म जान्छु म पनि।
होइन। यस्तो खोर्सानी टिप्नु, सफा काम गर्नु, काम गर्नु जान छैन, खालि कराउनु छ, बाँच्नु छ, झगडा गर्नु छ, जहाँ गए पनि जे गरे पनि मै बुढो ऐलाउनु छ होइन, काम छैन। के हो छोराको फोन आएछ। हेलो, अँ बाबु सुन्न मेरो कुरा, तँ कहाँ छस्? ल तँ जहाँ भए पनि घरमा आउनु पर्यो, तँ विदेशै भए पनि सहरमा भए पनि बारीमा भए नि खेतमा भए नि त घर आउनु पर्यो। किनभने थाहा छ यहाँ मेरो छोरी बुहारी त खालि बाजेर मात्रै झगडा गरेर मात्रै बसिरहेको छ, काम गर्दैन, उसलाई उसलाई देखाउँछ, उसलाई उसलाई देखाउँछ। यो बाबा आफ्नो इज्जत आफू नखोल भन्न मान्दैन, त्यही कारणले हामीले भने मानेन छोरा हेर, तँ जहाँ भए पनि खेतको ढिला भयो नि बारीको ढिला भए पनि तँ सहरमा भयो नि बजारमा भयो नि विदेशमा पनि त छिट्टो आइहाल्छ, आइहाल क्या, धेरै कुरो नजाने। यहाँ भद्रगोल भइसक्यो, छोरीबुहारीको चरित्रहीन गाउँले देखिसक्यो। अब मैले भने मानेन, तैँले भने अलिक त
बा खुर्सानी उकाएर ल्याउनु भयो?
त्यो खोर्सानी उगाइ ल्याएँ नि, यस्तो खोर्सानी टिपेदेखि
तपाईँको छोरीको चाला ठिक छैन भन्दा तपाईँले पत्याउनु भएन। अहिले भर्खरै म त त्यहाँ तल काकीकोमा गएको के बा, म त त्यहाँ काकीकोमा एकछिन जान्छु, त्यहाँ के गरेछन् हेर्छु। अब दसैँमा यसो मासु नि भन्न पर्यो, अब बुढो भएको बालाई अब मैले के को टेन्सन दिने भन्न त तल काकीकोमा गएको त बा।
अँ
तपाईँको छोरी त नवीन त गुइठे क्या, त गुइठे त माथि त उसको छोरो
ए त्यो कसको छोरो त्यो?
क्या रे के भन्छन् त माथि क्या डाँडाको हो छ्या।
त्यो नवीन भन्दा मैले त नाम त सुने हो। अब त्यो
ए त गोरेको छोरो के, त गोरेको
ए त्यो माथि डाँडाको गोरेको छोरा,
हो, तँसँग भेटेर बा के हो क्या यिनीहरू सुन्न पर्दैन क्या तिमीहरूले यस्ता कुरा, उता जाऊ त। अनि ए भेटेर मस्केर हाँसेर अँगालो हालेर बा बाटोमा हुन त तपाईँले मेरो कुरा पत्याउनुहुन्न बा, तर तपाईँको इज्जत जानु र मेरो इज्जत जानु एउटै हो।
ओहो हो
तपाईँ मरेर बसी यो घरको इज्जत कसले धान्छ?
त्यही त। हेर पख त बुहारी, पख मैले जान्छु त्यो मेरो छोरीलाई।
ऊ एउटा रचा ल्याऊ त, अब कतिखेर आउँछ के गर्छ त्यो चाहिँ थाहा छैन बा।
अनि बुहारी पक्का खुते हो नि त आफ्नो आँखाले देखे।
हेर्नु हजुर, मेरै आँखाले देखेको बा, उसलाई यहाँ राखेर हुन्न, उसलाई बरु दसैँकोलाई घर पठाइदिनु।
के भनेर कुरा लगाइरहेको छौ हँ तिमीले?
ए छोरी तैँले आफ्नो चरित्र हिन्केन गरिस् न भन्।
मैले के चरित्रहीन गरेँ? यिनले चाहिँ गरेकी हुन्। नवीनलाई मैले नवीनलाई बोलाएकी थिएँ भन्दाखेरि तपाईँले पत्याउनुहुन्न थियो नि।
त्यो
उहाँ चौतारानिर यसलाई कुरेर बसिरहेको थियो, मैले देखेको, म सीताको घर गएर आएको।
माथि गोरेको छोरा नवीनसँग त गफ गरेर बसेर
नवीन
म गफ गरेर बस्छु, यसले चाहिँ बोलाकी रहेछ चौतारामा उहाँ भेट्नलाई आएर बसिरहेको कुरेर यसलाई।
बोल्यो भने
म सीताकोमा एकछिन भेटेर आउने भनेर गएको थिएँ, अनि ओइ हो कि होइन भन् त,
यसले त आफू भेटेर आयो मलाई ऊ भन्छ क्या बा।
आफू भेटेर आएर तँलाई कुरेर बसिरहेको थियो, मलाई थाहा थियो।
होइन यो के हो यो तिमीहरूको हामथाप?
ओ बुहारीलाई भन नि, यत्रो यत्रो दुईटा दुईटा छोरी भएर पनि बेइज्जत गर्ने छ्या
ए मारे तिमीले यो नचाहेको कुरो गरे कि चाहिएको कुरो गरेको?
ससुराको अगाडि।
ए तपाईँको छोरीलाई सोध्नु क्या, तपाईँको छोरीलाई, मलाई नगर्नु भनेको नपत्याउने क्या यो बा फेरि।
आफू त्यस्तो गरेर फोन गरी गरी बोलाएर भेट्न जाने अनि मलाई भन्ने अझ
ल कहाँ गएर आइथिस् भन्नु न त यसलाई, त कहाँ गएर आइथिस् भन्नु
नपत्याउने। म त सीताको घर गएर आएको क्या,
ए छोरी ल भन्, तँ कहाँ गएर आएको?
सीता कहाँ गएर रहेछ भनेर गएको थिएँ, सीताकोमा गएर आएको के
ल भन् त, तँ कहाँ गएर आएको?
बा। ल सीतालाई फोन हानिहाल्नु न बा त्यहाँबाट।
म, गएर सोध्नु जानु सीतालाई।
ल आएको छ कि आएको छैन भनिहाल्छ नि सीताले, फोन हान्नु त बा। अनि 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 एकाएक पर्दाफास
म फोन हान्छु म।
हान्छु फोन हान्छु, मैले सीतालाई भेटेर आएको हो कुरा गरेर।
भइहाल्छ। ल हान्नु त बा, ल ल ल फोन हान्नु न बा।
जस्तो आफू उस्तै अरूलाई सम्झिने भने आफू उहाँ भेट्न बोलाएर चाहिँ उ गर्ने, अनि फेरि
हेलो सीता, हाम्रो त्यहाँ
यी बा फेरि हेर न यीसँग न नम्बर होस्। हे भगवान्, किन यस्तो
छ किन हुन्न र, मैले
मसँग नम्बर छैन यी यहाँ यहाँ यहाँ।
बोल्नु बोल्नु मैले अस्ति सेभ गर्दै थिएँ।
त्यहाँ सीता मेरो छोरी त्यहाँ आएको हो।
गर्छ सेप यत्तिकै गरे होला क्या कुरा।
ए
के छैन रे, भर्खरै भेटेर आएको छैन रे भन्छन् फेरि।
छैन रे, छैन रे,
अब त्यसले झुट बोली त
अनि तिमी चाहिँ कहाँ गएर आएको हो त नि यत्रो बेरसम्म?
छैन रे। होइन यो के हो यो पारा छोरी बुहारी पो?
तिमी चाहिँ कहाँ गएर आएको? यिनलाई सोध न, मलाई मात्र किन सोध्छौ क्या बा?
मेरो कुरा छोड्नु के बा,
मेरो कुरा किन, यसको कुरा चाहिँ किन छोड्ने नि?
हेर छोरी बुहारी हो, तिमीहरू आफै आफै जान्ने भएर आफ्नो चलीको हिँड गरेर बहिनी नगराओ कि तिमीहरू चुप लाएर बस्छ भने तिमीहरू दुवैजना चुप लाएर बस, होइन भने तिमीहरू दुवैजना निस्केर यहाँ नभए
बहिनी नगराओ। म त चुप्पै लागेर बसेको छु त भाइ, यसरी आनन्दले चुप्प लागेर बसिरहेको छु।
उसलाई घर पठाइदिनु के बा, मैले भनेको मान्नु।
यसलाई चाहिँ पहिला पठाइदिनु क्या बा, पहिला जान लागिरहेछ नि यिनी।
चुप लाएर बस्नु।
हाम्रो दाइलाई धोका दिइरहेको छिन् यिनीले। यी यस्ता यस्ता छोरीहरू दुईटा दुईटा छोरी भएर पनि बेइज्जत गर्ने बेइज्जती ससुरोको अगाडि लाज पनि नहुने रहेछ।
यो छोरीहरूको तालमा र बुहारीहरूको तालमा देख्दा मैले राम्रो देखिनँ है। म त फेरि
तपाईँको बुहारीलाई तलाउनु क्या बा, के हो यस्तो छ्या?
म भने को हो थाहा छ? यो गाउँको टोलको जुठबहादुर भने मै हो।
को भनेर थाहा भइसक्यो बुहारीलाई उहाँ यत्रो यत्रो छोरी भइकन फेरि छोड्ने आनन्दले देखि जानी छ्या लाज मर्दो।
यो टोलको यो गाउँको म जान्ने सुन्ने निसाबदारी भन्ने मै हो। म जुठबहादुर हो। जुठबहादुरको नाम काटेर हिँड्छौ?
छोरीलाई चाहिँ कहाँ गएर आइस भनेर सोधी खोधी गर्ने, अनि बुहारीलाई चाहिँ कहाँ गएर आइस भनेर सोधी खोधी गर्न पर्दैन बा?
म दुइटैलाई भनेर हेरेको छु मैले।
दुइटैलाई भन्छ, अनि यो कहाँ गएर आएको भनिन् त यिनले।
अनि बुहारी तिमी कहाँ गएर आएको नि?
ए बा कतिचोटि भन्ने मासु भन्न गएको भनेर
भन्न जान्छ यो कम त चलाक छे।
मासु भन्न गएको रे।
तिम्रो बुहारीले चाहिँ जे भने पनि सही मान्ने, अनि मैले चाहिँ जे भने पनि असही मानेर फोन गरी गरी सोध्ने। यसलाई पनि सोध्नु त, मासु भन्न गएको हो कि होइन भनेर त्यो मासु पसलमा सोध्नु त।
जो चोर उसैको ठुलो स्वर।
ठुलो स्वर को चाहिँ चोर, जो चाहिँ उहाँ बोलाइ बोलाइ फोन गरी गरी बोलाउँछ उही चाहिँ चोखो पल्टिन खोज्ने।
यदि मेरो
आफ्नो कुरा चाहिँ सबै राम्रो, आफू चाहिँ जहिले राम्रो अनि अरू चाहिँ नराम्रो, अरू चाहिँ नजाति, आफू चाहिँ चोखो राम्रो, सबै कुरा उसैको ठिक
ल ल ल ठिक छ, एकपल्ट स्वीकार दुईजनाले स्वीकार, चुप लागेर बस, नगरौ हल्ला चमचुम गरेर बस। मैले भने मानेनौ। अब मैले छोरालाई बोलाएको छु, जे
हो। ठिकै पार्नुभएछ भए बोलाउनु
गर्नुपर्छ छोराले गर्छ। मैले भने नमानेपछि
हो, बोलाउनु भएको छ, ठिकै गर्नुभएको छ, राम्रो गर्नुभएको छ बा।
ए के हो त अब बोला,
हुन त के त्यो दाइ पनि यिनकै फरियाभित्र ऊ गर्ने हुन् के,
तिम्रो पोइ चाहिँ फरिया बाहिर निस्केर चाहिँ तिमीलाई माइत ल्याएर छोडेको
यिनले त फरियाले छोप्छिन् क्या, बुढालाई त केही गर्न सक्दैनन् हाम्रो दाइले। यिनीले कम त उ गरेर राखेकी छिन् हाम्रो दाइलाई, चुइक्क यिनको अगाडि बोल्न नदिने बनाएर राखेकी छिन्। त्यही भएर त यस्तो गरेर फेरिले हिँड्न पाएकी हुन्, नत्र भए हिँड्न सक्थिन्।
अब तिमीहरू चुप्लाक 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 भन मान्ने मानेन, मैले भने मानेन।
दाइले अलिकति डरमा राखे भए
अब मलाई अति भयो, मैले फोन गरेको छु, अहिले आउँछ, आएपछि कसको ढाड भाँचिन्छ,
ठिक हो।
अहिले कहिले अब आउँछ होला अचम्मको कुरो।
आउँछ आउँछ
भोलिसम्म आउँछ नि, अब भोलिसम्म वार्की पार हुन्छ, ठिकै भयो।
अर्की पार ठिकै हुन्छ, अब हिँडौँला को कसलाई ठिक हुने रहेछ।
कि वार कि पार के हुन्छ अब तिमीहरूले भनेन मानेपछि।
हुन्छ हुन्छ,
म त मै साँडा भएर पो जता पनि बोल्ने
साँडा
आफ्नो बुहारीलाई तलाएर राख्न नसक्ने अनि फेरि
जता पनि
उनी आफ्नो घर गइन् भने ढुक्क हुन्छ के।
किन जाने हो र म?
अब बुढा आएपछि
मेरो चाहिँ यो घरमा बस्ने अधिकार छैन र तिमी जाऊ क्या, तिमी पनि माइत गएर बस, आफ्नो माइतमा बस्न पाइन्छ।
पठाइदिन्छन्, पठाइदिएपछि ढुक्क हुन्छ।
को पठाइदिने, कसलाई पठाउने रहेछ हेरौँला।
अनि फेरि बैठे
यो छोरी चाहिँ के भएको, यो यति खोर्सानी टिप्यो भने सकिसक्यो अघि नै।
हात त टिप्दैन, चुप लागेर बस भनेको होइन त बा।
त्यही भएर चुप लागेर बसेको
बोली चाहिँ चुप लागेर बस्यो भने हातको काम त सहारो त पनि गर्नुपर्छ नि।
कति काम खाने गरेर कराएको है झिझो किरी जस्तो।
50 चोटि चुप लागेर बस, चुप लागेर बस भन्थ्यौ, त्यही भएर चुप लागेर बसेको।
खोर्सानी हेर, यति खोर्सानी टिप्यो भने त सक्थ्यो नि। खाने बेला त धेरै धेरै चाहिने।
मोबाइल मेरो दाइले खुइ खुइ पैसा जति पनि पठाइदिएको छैन, भुइँतिर फाल्ने फुटाउने के रजाइ छ।
लु है बा, लु तपाईँको छोरीलाई चाहिँ तल आउनु, म एकछिनमा आएँ।
त्यो
ओ हेर्नु न त्यहाँ ऊ चाहिँ फुत्त फुत्त अघि भर्खर आएको मान्छे फेरि जाँदाखेरि केही नभन्ने, यो बा कहाँ हिँडेको नि नभन्ने, मलाई मात्रै कहाँ गइस् के गरिस् भनेर सोध्ने रहेछन्। छोरी र बुहारी यसरी छुट्याउने रहेछन्।
त्यहाँ ठुलो कुरो नगरे यहाँ खोर्सानी टिप।
भोलि पर्सि मर्दाखेरि पानी खुवाउने बुहारी भनेर बुहारीलाई चाहिँ चेपेको होला, भोलि पर्सि बुहारी पानी खुवाउने बेलामा कहाँ पुग्ने हो थाहा छैन।
अब यो नैतिकता हिँड्ने गर्नलाई बुहारी नै होस् छोरी नै होस् मलाई त्यो मतलब छैन।
अनि त्यो नैतिकता हिन गरेको होइन, भर्खरै आएर अनि फेरि भर्खरै निक्लिएर जाने चाहिँ, अघि भर्खरै लुहुर लुहुर आएको देखाएको थिएँ मैले त, एक सेकेन्ड नभई फेरि निक्लिएर जाने रहेछ।
तिमीहरू नन्द भाउजूको विवाद मात्रै सुनेको छ।
विवाह
अब गाउँबाट विवाद आयो भने सुन्यो भने फलानाको छोरी फलानाको बुहारी यस्तो यस्तो परिवार गर्छ भने सुन्यो भने
कान थुनेर हिँड्नुहुन्छ क्या हो, यत्रो हुँदा पनि सुनाउँदैनौ कहिले?
तिमीहरूसँग कुनै बार्गेन नगरिकन च्याप समात्दै डाँडा गरेर हिँड्ने हो।
जहिले बार्गेनिङ थुतुनमै बार्गेनिङ, बार्गेनिङ भनेको के हो त्यो पनि थाहा नभइकन यत्तिकै बार्गेनिङ भन्ने,
बार्गेनी भनेको कुरा गर्ने के हो?
बार्गेनिङ भन्ने कुरा गर्ने हो रहेछ खुद। बार्गेनिङ भनेको त ऊ पसलतिर ऊ तरकारीहरू सामानहरू किन्ने बेलामा बार्गेनिङ गरेर घटाउने हो। बुद्धि यस्तै बुद्धि तिम्रो भर तिम्रो बुहारीले खटियामा सुताउन लाग्यो,
तरकारी किने पनि कुरा गरे पनि यो गफ गर्ने हो, कुरा गर्ने हो। ताया म बुढो मानिससँग त मुखमा लाउने
बुहारीले थाङ्नामा सुताइसकेको थाहा छैन, लाटो आँधो बाउ कस्ता खालका बाउ रहेछन् र पनि। त्यो चाहिँ जाँदाखेरि सोधीखोधी नगर्ने, अब म जाँदा चाहिँ सोधीखोधी गर्ने होला, म नि गएँ।
अथवा
आऊ जाउँ बुनु।
ऊ त अब
हजुर बा, हामी नि हिँड्ने।
हजुरमा हिँड्ने होइन, त्यहाँ अलिक याद गरेर नाच्नु, तरकारीको लैलोमा हिँड्ने होइन।
अब पहिले बुहारीलाई भन्न पर्ने, बुहारीलाई भनेनौ कहिले पनि, अब नाति नातिनीलाई के को भन्ने हो त नि। पहिले बुहारीलाई ठिकमा राख्न पर्छ क्या, नातिनीहरूलाई सही बाटो हिँडाउन पर्छ। म त गएँ, अब तिम्रो छोरी बुहारी जाँदाखेरि चाहिँ सोधीखोधी गरेनौ, अब म जाँदा चाहिँ सोधीखोधी गर्ने होला नि त फेरि, होइन?
कहाँ जान लाग्यो? कहाँ
म जहाँसुकै जाउँ, अघि तिम्रो बुहारीलाई सोधिदेऊ कहाँ हिँड्ने कि भनेर खुत्त निक्लेर गएँ त केही नभनेर कहिले जान लाग्यो म त झन् सोधे सोधे गर्दा।
कहाँ हिँड्ने? कहाँ कुरो यहाँ खोज्दै ल घरमा पनि कुरा त्यही गरेछ, उला उला दोहोऱ्याउने बुहारी कहाँ बुहारी जान्ने। मैले त पक बुहारी छोरीलाई, यो छोरीलाई पनि हात खुट्टा बाँधेर थामा बाँध्छु, बुहारीलाई पनि हात खुट्टा बाँधेर थामा बाँध्छु, सिस्नोमा पानी लगाएर काए नगरिन छोडिन काए। ए।
तपाईँलाई एउटा कुरा गर्नलाई फोन गरेको हो क्या मैले, सुन्नु न। के कुरा भनेर सोध्नुहुन्छ कि फेरि मान्छेलाई यहाँ कति तनाव भए अनि फेरि के कुरा भनेर भन्ने। फेरि दाइ आउँदै हुनुहुन्छ अरे क्या भोलि, दाइलाई बाले फोन गर्नुभएछ। त्यही हिजो भाउजू र म झगडा गर्दाखेरि, हिजो नि के हुनु अघि भर्खरै झगडा गर्दाखेरि सुन्नुभएको थियो बाले। अनि फेरि उसले पनि ए यसले हो भनिन्, मैले पनि यसले हो भने, रिसै रिसमा भन्दा भन्दै कुरा गर्दा गर्दै कुरा उम्क्यो। अनि बाले थाहा पाएको थिएँ क्या। अनि बाले फेरि रिसले अनि आफूले केही गर्न सकिनँ, अब छोरै बोलाइदिन्छु भनेर फोन गरेर बोलाउनु भएछ। अँ बोलाइदिनु भएछ क्या बाले। अनि अब दाई आएपछि त दाईले फेरि मार्छन् क्या, अब के भन्ने। अब जसरी हुन्छ भोलि बिहान म आउँछु, तिमी पनि भोलि बिहान त्यही हिजो अघि भेटाएको चौतारामा आऊ, अनि त्यहाँबाट मलाई लैजाऊ अब त। अँ क्या अब के भन्ने त दाईको अगाडि? अनि दाईले त गाली गर्नुभयो भने त मैले त के भन्ने हो त। अब तपाईँकै लागि भनेर मैले झन् त्यत्रो घर पनि छोडेर आएर बसेँ, यहाँ बुढालाई पनि त्यत्रो घात गरेको छु। ल जसरी हुन्छ भोलि आउनु ल। अनि भाग्ने हो म त, अब दाईसँग केही कुरै गर्न सक्दैन, म त भाग्छु बरु। ए जे होस् होस् एकतिर जम्ला गरेर खाम्ला नि अब दुवैजना, के भयो त नि। न बच्चा बच्ची छन् न केही छन्, अब दुईजना त हो, दुईजना त दुईजनाले कमाएर अनि खान सकिहाल्छौँ त होइन। ल ल बाले कराउँदै थिए, फेरि म फुत्त निक्लेको म आइहाल्छु है बा भनेर, अहिले फेरि कहाँ गइस् भन्छन् क्या, अहिले कहाँ जान हिँडी कि भन्दै थिएँ। ल ल राखिदिनु म गएँ ल। अब भन्न त भने कहाँ गएर आएकी भन्लान् फेरि।
एकतिर भाउजूले लक भन्छ, एकतिर नन्दाले मलाई लक भन्छ। मलाई त दोधारमा पारे दुई बहिनी नन्द भाउजूले त। यत्रो वर्ष भइसक्यो एउटै केटी फर्केर हेर्ने होइन त्यतिखेर। अहिले पो लु होटबाजी गर्छ दुईजना। अब कसले लाने कसले नलाने। अब एकजना लैजाउँ भने अर्कोजना रिसाउँछ, अर्को लैजाउँ अर्को रिसाउँछ। कस्तो दोधारमा पारेको मलाई परमेश्वरी, मलाई कस्तो उसमा अप्ठ्यारोमा पारेकै। पहिला नै यस्तो भए त पहिल्यै लान्थे नि, अहिले अर्को अर्कोमा जान्छ, अर्को अर्कोमा जान्छ भन्छ। अब कसले लानु कसले नलानु, कस्तो अप्ठ्यारो ठाउँमा पारे, तनाव पारे मलाई। अब भोलिको दिन अब के पो गर्ने हो कि, छोरी मान्छेको भरोसा हुन्न भनेर भन्छ अहिलेको जमानामा। राम्रो गर्नु सक्यो भने छोरी मान्छे खुसी हुन्छ, राम्रो गर्नु सकेन भने छोरी मान्छे जे पनि गर्नु पनि सक्छ। म त खै के गर्ने के गर्ने भयो।
के कुरा हो, अचम्म लाग्छ। बा पनि इमर्जेन्सी बोलाउँछन् बा। त्यत्रो झन् विश्वास गरेर दुई दुईटा छोरीको आमा किन त्यस्तो मती बिगारेको हो त? साँच्चै हो कि हल्ला मात्रै हो? अचम्म कुराहरू सुनिन्छ। बहिनी फेरि के भएको? ठिकै छ, हेरौँ के रहेछ सत्य तथ्य कुरा बुझेर। तिनीहरूलाई त मैले किन छोड्थेँ र, तनाव दिन्छन् यार।
अब छोरा आयो भने चाहिँ मैले तलाउन नसकेको यो छोरी बुहारीलाई यो सबै कुरा छोरा राखेर छोराले पक्का तलाउँछ तलाउँछ नि। कि तलाएर छोड्छ, कि मुन्टो भाँचेर छोड्छ, कि निकालेर छोड्छ, कि गाली गरेर छोड्छ, तर एउटा कुरा गरेर चाहिँ छोड्छ छोड्छ। आज बिहानदेखिबाट कहाँ गएको हो यस आएन, के हो तालमाल, यहाँ जान्छु त्यहाँ जान्छु भनेर सोधेर गएको भए नि फलाना ठाउँ गएको छु भन्नुहुन्थ्यो। के हो के हो केही बुझ्नु सकिनँ मैले। छोरा छोड्छ एक थोक गरेर।
बा
ए बाबु आइ ढोक्करी भाग्यमानी मेरो छोरा आइपुग्यो, सन्चै छ बाबु, एकदम ठिक छ।
ढक्क रे, सन्चै हुनुहुन्छ? के हो त, के भयो बा?
अब
इमर्जेन्सी बोलाउनु भयो तपाईँले, के चाहिँ पर्यो त्यस्तो?
इमर्जेन्सी बोलाएर जहाँ भए पनि छिटो आउनु भने त आयो। अब विदेश भयो भने आउनु, सहर भयो भने आउनु, खेता डेला भने आउनु, बारी डेला आइपुग्यो।
आए आइपुगे नि, भएको चाहिँ कुरा के हो? हेर्नु त, यहाँ खुर्सानी यसरी फाल्नु भएको रहेछ।
ए म बुढोले ल्याएर खोर्सानी टिपेर
अँ
यहाँ छोरी र बुहारी
अँ
हानथाप गरेर काम नगर्ने एक, अर्को कुरो फला
अँ अहिले कहाँ गएछन् त खै?
कहाँ गए कहाँ गए भने त्यही भएर त यहाँ म अलपत्र परेर सोचेर बसिरहेको। यता सुन छोरा, ए अलपत्र गरेर हिजोदेखिको यो भट्ट गरेर छोडा छ, कहाँ गएको के गएको केही छैन।
हिजैदेखि घर छैनन्? कहाँ गएको के यसो सोधपुछ गर्नु भएन?
न मलाई भन्दैन, यहाँ बसुन्जेल यहाँ हानथाप हानथाप गरेर बुहारीले छोरीले बुहारीलाई, बुहारीले छोरीलाई हानथाप हानथाप गरेर बा ए माथि गोरेको छोरो नवीनसँग लागेको छ भन्ने एउटा भन्छ, ए उहाँ पसले साइलासँग लागेको छ भन्ने एउटा, गर्दा गर्दै यो विवाद गर्दा गर्दै हेर यो विवाद चुप्लाएर बस ख गर्नुपर्छ, यो ठाउँको जान्ने सुन्ने जुठा बार यो गाउँको बाटो भनेको मै हुँ भनेर धाक धम्की लाएर कुरा गरेको थिएँ कि अब ख भयो भने होइन कि चुप्लाएर बस, होइन भने यहाँ ख भयो भने तिमीलाई नुन खोर्सानी लगाएर तर्छु भनेर धाक धम्की लगाएको थियो।
के हानथाप गरे?
अहिले कहाँको कहाँको हौ अलपत्र भयो। यहाँ गएको पनि थाहा छैन, यहाँ जान्छु भने पनि छैन।
अब यो कहाँ गएका हुन्, कसरी गएका हुन्, कोसँग लागेका हुन् भन्ने कुरा पत्ता लगाएर बा खुरुक्क अब उनीहरूलाई अब यो घरबाट निकाल्ने हो कि हातखुट्टा भाँच्ने हो कि?
बुबा। नमस्ते बाबा।
ए
नमस्ते छोरी, तिम्रो आमाहरू कहाँ गएका छन् त? तिम्रो मम्मीहरू
खै खसीको मासु खाने भनेर जानुभएको थियो।
उफ, ठिक छ, आउन दिउँ पहिला घर।
अलपत्रै भयो के बाबु, म त बसेर बसिरहनु भएन, कुरा गर्नु भएन।
खाना नि पाकिसक्यो रे बा, भित्र जाऊँ।
ल जाऊ जाऊ खाना।
अब हिँड्नु तपाईँ पनि। अब चाहिँ तिनीहरू आउन् अथवा खोजी नीति गरौँला, यसो कतै बुझौँला गाउँ समाजमा। फोन गर्छु म अहिले साथीहरूलाई, खोजेर पत्ता लगाएर के भएको हो, कसरी हो, कहाँ गएका हुन्, के हो, एक एक कुरा पत्ता लगाएर
जे गरे पनि एउटा काम गरेरै छोड्नुपर्छ है बाबु है।
तिनीहरूको त खुट्टा भाँचेर पठाउने हो कि अब जेल नेल हाल्ने हो कि कानुनमा जाने हो कि के गर्ने हो गरौँला,
त्यही त, जे गरे पनि निकालेर हो कि यहाँ खुट्टा बाँध्ने हो कि घरमै राख्ने हो कि धुरिया राख्ने हो, म जान्दैन।
त्यो गरौँला।
एउटा काम चाहिँ गर्नै पर्छ, गरेर देखाउनै पर्छ बाबु। ल यही हो कुरा मेरो।
ल आउनुहोस् न।
त्यही भएर यो अर्जेन्टै भएर छिट्टै फोन गरेर आऊ भनेको यहाँ। मैले तल गर्नु नसक्ने अनि के गर्नु त बाबु?
ल ल बा, आउनु पहिला, अनि त्यसपछि निसाफ त तपाईँले नै गर्नुपर्छ।
के को आनाकानी गरेको र लिएर हिँड्न पनि त्यस्तो रिसेर हिँड हिँड भनेर हुन्छ?
हिँड हिँड,
उहाँ बुढा आउँदैछ भनेर उहाँ त्यस्तो नाबालक छोरीहरू छोडेर संसार गरेर आएको।
रिसा छैन, रिसा छैन, हिँड न।
खुसी भए जस्तो पनि त देखिनु भएको छैन नि त, अलि खुसी मन अलि हुन्छ नि त एउटा
यो फेरि कहाँ हिँड्ने कि?
खुसी त भइरहेछ नि, यहाँनिर खुसी के
तरिका।
ओइ तिमीहरू कहाँ हिँडेको?
चाहियो?
त कहाँ हिँड्ने कि?
ए बा,
कहाँ हिँडेको?
तिमीहरू दुईजना कहाँ हिँडेको हो?
हामी दुईजना हिँडेको नि, अब
कहाँ हिँडेको?
यसो काठमाडौँ जाऊँ भनेर।
म त उसँग बिहा गर्न लागेको, अब काठमाडौँतिर बस्ने भनेर।
योसँग बिहा गर्न लागेको?
अँ
अनि हिजोसम्म त खोप चही भनेर ए म त होइन त्योसँग बोलेकै छैन यो मात्रै भनेर भन्थ्यौ त नि।
भन्थे हिजोका कुरा खुलिसक्यो, अब हिँड।
हिजोको कुरा
ल दुई बहिनी झगडा नगर, अब म दुइटाले लिएर जाने, दुइटाले राख्ने हो।
ए कुरा गरेको
नै हिर्काउ न,
नन्द भाउजू चाहिँ दुईजना सौता सौता बनिन्छ।
कस्तो दुईटा
अब बन्नु पऱ्यो कि अरे? अब
त योसँग जान लाग्यो कि
अनि के त हिजो अस्ति चाहिँ अनि त्यहीसँग जान लागि कि भन्ने, अनि आज चाहिँ आफै अनि जान लाग्ने? म त जान त लागेको होइन क्या, म खासमा घर जान लागेको थिएँ।
कहाँबाट? के हो कुरा भन् क्लियर।
कहाँबाट हुनु नि,
क्या किल्लर, अब दुइटै लिएर जाने नि,
दुइटै लिएर जाने, तेरो घरमा दुई दुईजना को गरेर बस्छ?
मिलेर बस्नु पऱ्यो।
मसँग नि मुखाले ठिकै पार्ने, भाउजूसँग नि मुखाले ठिक्क बनाउने, अनिखेरि त्यहाँबाट
ए यस्तै रहेछ कि यो।
अनि तिमीलाई पनि अब मसँग अब नगई नहुने, ऊ पनि मसँग नगई नहुने, त्यही भएर दुइटै सँगै हिँड, त्यहाँ काठमाडौँ गएर बस्ने हो।
ओए के हो कुरा? हिजोसम्म त ए म त होइन, म त बोलेकै छैन त्योसँग, म भेट्नै गएको होइन भन्थ्यौ त नि।
अनि के म बोलेँ कि मेरो सम्बन्ध छ तँसँग, अब म पहिला जान लाग्छु भन्ने तँसँग?
अनि के त अनि अहिले
यो मुर्दोले
बाबा झगडा नगर, आइया
चाहिँ के हो त?
चाहिँ
आइया
यसले
फसाएर भने हामी
आइया
त
दुईजनालाई
आइया।
दुईजनालाई, यसलाई हिजो मैले यहाँनिर भेट्टाएको थिएँ क्या, यसले मलाई नै भेट्न आएको भनेर भन्थ्यो क्या।
उसले सुन पहिला, उसले मलाई पिटे पनि तिमीलाई माया गर्छ नि यार।
माया गर्छु, माया गरेर चाहिँ के दुई दुईजना मसँग उ गर्दै उसँग उ गर्दै गर्नेले भोलि फेरि मलाई फेरि धोका दिँदैनस् भन्न मैले पत्याउँछु?
या
हँ के गरेको?
चुपला हिँड, चुपला हिँड, दुइटै हिँड ल।
तँसँग को जान्छ र?
आइया
तँसँग म त गएँ। ए यस्तासँग
सही के मिलेर सँगै घर जानुपर्छ।
नजाऊ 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 के, आइया
यसलाई हन् न, यसलाई हन्,
म दाई आउन लागिसके अरे भन्दैछन् बाले।
आइया आइया, ल ल हिँड ल जा।
यसलाई हन्, लाग्दो
के
आइया
मार न मार।
तिमीसँग हामी दुईजना जान्छौँ?
जा भन्दैछु।
हँ झन् भन्दैछु।
तिमी पनि अब नहुने, उसले पनि नहुने।
यसलाई एउटा लौरी लियो कि, एउटा लौरी लिएर यहाँ दुईजना
यसलाई त हन मुर्ने गरेर यो दुईजनालाई धोका दिने।
एक बहिनी हाने पनि एक बहिनी माया गर्छ नि।
किन माया गर्ने? किन माया गर्ने? माया गर्ने नाटक गर्ने तैँले चाहिँ हामी चाहिँ माया गर्न पर्ने?
आइया आइया, उसले मलाई हान्यो भने तिमीले चाहिँ माया गर्छ नि,
हँ
दुनियाँले सहिता हेरेछ। ए मोर जा के मोर जान्छस् कि मारिदिउँ जा, दुनियाँले हेरेछ।
तिमीले माया गर न मलाई। कस्तो रहेछ यार, माया गर्छु जान्छु भन्ने भन्ने मान्छे अहिले आएर धोका दिने मलाई।
के भन्ने हो त नि? जा
ठुक्क यस्तो थाहा पायो भने त बिहे पनि गर्ने थिएन।
तैँले चाहिँ धोका दिने अनिखेर फेरि दाइ आउँदैछन् रे के भन्ने हो त नि?
के भन्ने के भन्ने, तँ चाहिँ यही बाहेक अर्को भेटिनेस्?
तिमीले चाहिँ अर्को पाउँदैन थियौ, अर्को नभेटेर चाहिँ फेरि यहीसँग लभ गर्न पर्ने?
धेरै नकराउ के, धेरै नकराउ, फसाएको हो मलाई।
तिमी चाहिँ थोरै पराएको नि तिमीले चाहिँ।
दुनियाँ गामले हेरे बरु चुप्पा लाएर फर्किया भए केही हुन्थेन।
हेरे
हेर त छतछतै मान्छे।
अब भन्ने नि त केही कुरा मिलाउने क्या, के भन्ने होला?
के
दाइ आउँदैछन् रे अब मार्छन् दाइले, के भन्ने होला दाइलाई? घर फर्केर जाने हो र भनेको बाले नि मार्छन् होला।
कहाँ जाने हो र? घर पहिला हिँड्छु भनेर राखियोस् र
भन्न त भनेको होइन, यो झोला फेरि कहाँ के लिएर गएका थियौ र भनेर भन्यो भने के भन्ने?
यताबाट जाम, झोला गोठा राखौँ, मान्छे मात्रै फुत्त घर जाम के।
थाहा पायो भने मार्दैनन्
झोला गोठा राख्दा के हुन्छ र?
न त हो, फेरि केही गरी थाहा पायो भने कुरा मिलाऊ है त।
थाहा पाउन्न के।
यस्तो भन्ने क्या, यसमा चाहिँ फेरि किन जान पर्ने रहेछ क्या?
त्यहाँ फेरि रिस गरेर मसँग झगडा गरेर कुरा केही खोलिस् हो भने त त्यहीँ दिन्छु नि मैले फेरि।
म त दिने भन्ने हो, तिमीले फेरि मेरो मलाई बचाइनौ भने त त्यहाँ घर चाहिँ यसैले गर्दा भन्यौ भने त फेरि म त भनिदिने हो दाइलाई सबै कुरा, तिम्रो त्यो पहिलेदेखिकै सबै भनिदिन्छु मैले।
तेरो नि पहिले देखेको म त बुढालाई तिम्रो बुढालाई फोन गरेर भनिदिन्छु।
किन भन्छु के मेरो बुढालाई किन भन्ने हो र?
किन नभन्ने त?
किन भन्ने? म त फेरि त्यहाँ मलाई के गरी के
यस्तो जब यो यति त यति विलक्षण यति अलक्षिण छस् कि पहिला जाँदासम्म फिर्ता आउन पर्ने त जिन्दगीमा तैरै एउटा थोपडा होला के।
तिमी नै अलक्षिणले गर्दा तिम्रो अनुहार चाहिँ खुब गतिलो भएर त लगो त, अनि तिमीले गर्दाखेरि हो क्या।
त्यही त ल थोच तिमीले गरेर हो। धेरै तिमी तिमी भनेर दोष नपार के, अब कुरा के गर्ने हो विचार गर। झ्याउ लाग्दो यो लुगाहरू सबै गोठमा राख्ने अनि बेलुका राति आएर तिमीले लडेर राख। अब दाइ आसी,
म त लगेर राख्छु,
अनि दाइ आसी त दाइ राति कोठामै हुन्छ, अनि बुढो कोठामा छोडेर म हिँड्दा त पछि पछि लाएर हेर्न आयो, अनि झोला बोकेर घर आएको थियो भने कहाँ लैथिस् झोला के थिइस् भन्छ।
अनि मलाई चाहिँ भन्दैन, अनि मलाई रङ्गे हात पक्रियो भने चाहिँ म मात्रै फस्दिनँ।
राति सुतिसकेपछि के को पक्रिने हो र?
सुतिसकेपछि सुत्छ अब
मैले ढोका लाएपछि तिमीलाई यसो मिसकल हानिदिन्छु नि त। अनि
म त। त्यस्तो त गर्न सक्दैन म त।
यसो त्यसो भए कुहिएर जाओस् त्यहीँ गोठमा, जेसुकै होस् मतलब छैन।
तिमी चलाक छौ क्या बरु, तिमीले चाहिँ मिलाउ न गर।
कस्तो चलाक हुने हो र भनेको
मलाई फेरि अनि म मेसै छैन, अनि के गरी दाइले पक्रियो भने त तिम्रो नि कुरा खुल्छ मेरो नि खुल्छ, के को त अनि?
मेसो। अनि के म चाहिँ के 10 चोटि पहिला गएर फिर्ता आएको हो र मलाई सबै मेसो हुनलाई? अचम्म कुरा गर्छु, रिस उठ्छ म त। मेसो कसलाई हुन्छ र? जो पनि पहिलोचोटि जान लाग्यो, जो पनि पहिलोचोटि फर्क्या हो।
तिमी त पहिलोचोटि भन्छौ, फेरि अस्ति नै कोसँग जान लागि थियौ रे, गाउँको मान्छेले त्यही भन्दै थियो, अनि फेरि
धेरै म त तिमीलाई चर्को चर्को दुनियाँलाई सुनाउँदै हिँड्ने।
सुनाइदिन्छु म त, बोलाएर भनिदिउँ झन् खुब।
अब मैले चाहिँ भन्न सक्दिनँ, खुब आफ्नो चाहिँ घरतिर केही थाहा छैन भनेर ठुली भगी होली। त्यहाँ गोठा राखेर आऊ जाउ ल।
फेरि मलाई भ्याउनु क्या।
के नलर राख्न त के हुन्छ र के?
हिँड तिमी पनि हिँड, तिमी अगाडि गएर चोखी बनिन खोजेकी, तिमी कम त चलाक छौ?
यहीँ उभिन्छु के
हिँड, म त लग्न सक्दैन अर्काको झोला त,
म त यहीँ छोडिदिन्छु, के हुन्छ र? जा अब थोत्रा लुगा छन्, पन्छा के छ र?
पागल जति हेर न फेरि हिँड क्या। अहिले अरूले देखायो भने के भन्छ नि,
देखे देखुन्, एउटा केही आँटेर गर्न नसक्ने, सबैतिर मैले मिलाउन पर्ने।
अगाडि गएर चोखिनलाई खोजेकी कम्बाती चाहिँ फेरि गएको रहेछ भने त म त मार्छु नि ती ठहरे पारेर।
म यहीँ बस्छु के, राखेर आऊ। ल ल ल ल ल जाऊ के, राखेर आऊ।
ती बसिरह है, म त फेरि गयौ भने त ती मार्छु घर आएर।
राति सुत्ने बेलामा बुढालाई त्यो पोइला जान रहेछ बुढा, यसलाई झोला लिन जा तेरो दाइ निदा भनेर मिसकल हानिदिन्छु। अनि बुढालाई उठाएर यो पोइला गइथिएँ, यस्तो यस्तो गरेथिएँ, झोला लिएर आइछे बुढा हेर त भनिदिन्छु। आइजा के आइजा, आखिर बाहिरै राख्ने है।
घाँसले छोपेको छु कि बाहिर राखे पनि।
अब रिसारिस नगर्ने है, अब चुप्प लाग्ने। राख।
तिमीलाई पिरो भयो भने चौथो छ।
खाना खाँदैछौ? तिमीहरूका मम्मी पनि कहाँ गई, बा पनि गोठमा। ए आएछन् पो त।
ए बुढा ल ढोक गरे
नमस्कार दाई।
नमस्कार। पर्दैन पर्दैन धोक गर्नु। कहाँ गएको थियौ र?
किन त्यही बारीमा
बारीमा गएको यत्रो बेर लाग्छ?
घाँस काट्यौँ अनि घाँस काटेर आयौँ अनि आऊ छोरी यहाँ।
नानीले त खाना खान लागि चिन्ता अनि फेरि
ए तपाईँको छोरीले यहाँ जुम्रा पारेर केही छैन, थाहा कि छैन? बाँसको टुप्पोमा लाएर झुन्डाइदिन्छ भन्नु त मान्दै मान्दिने, हेर्न दिनै मान्दिने हो त।
मलाई कसरी थाहा हुन्छ?
सिँगान फेरि हेर न, सिँगान
सिकान आउँछ केटाकेटीको।
सिँगान फाल
हल्ला त मैले जति नराम्रो सुन्छु, के हो
के हल्ला सुन्नुभयो फेरि?
फुपू छोड्नु त म।
तिमीहरू त
यहाँ बस्छ कि यहाँ बस्छ। बहिनीलाई पानी ल्याइदिए त पिरो भरे।
नन्द भाउजू मिल्ने, दुनियाँभरि गर्ने, गाउँभरि बेइज्जत गरे हौ रे त।
के गरिन् त बेजे?
के बेचेत नि?
बाले त त्यही भन्छन्,
ए बालाई रोग लागेछ के बुढा, राति राति बरबराएरै भन्नु त नानी।
जे पाए त्यही नबोल न,
के बा फेरि एकछिनमा के कुरा गर्ने, एकछिनमा के कुरा गर्ने, डिप्रेसन हो कि के भएको हो रे? कहिले कहिले औषधि खान बिर्सिनुहुन्छ अनि त्यही भएर त्यस्तो गर्नु हो।
ए जङ्गलमा गएर अस्ति त 5 दिन बस्नुभएको बा त
के नचाहिने कुरा गर्छौ?
हो।
कसैले त भनेन नानी, तिमीले मलाई किन भनेनौ त त्यस्तो कुरा?
अब फेरि अब कमाउन गएको मान्छेलाई के टेन्सन दिने, अब रोग त्यही रहेछ भन्ने हो। गाउँलेले रोग पत्ता लगाए, गाउँले भन्दा नि एक दुईजना थिए के, अब धेरै थिएनन्। अब गाउँले भन्नु त्यस्तो गाउँले त होइन।
को हो त नि त्यस्तो जाने रोग पत्ता लगाउनु?
ल मार यो ढाडी,
मलाई नि सरलाई
ल मार।
मारिहाल सल्केला फेरि अरूलाई पनि, अनि टाउको भरि हुन्छ।
अब के हो त अब कुरा खास, अब केलाई आउनुभयो त? अपर झोट केही भन्नु भएन, यसो फोन गर्ने बुढीमा आउँदैछु, तँलाई के चाहिए के ल्याइदिउँ? अब यत्रा यत्रा हुर्केका छोरी छन्, अब छोरीहरूलाई के ल्याइदिउँ? दसैँ मुख मुखमा छ, अब अहिले आसी फेरि दसैँमा आउन नपाउने होला, किन आएको त अनि अहिले? छोरी पानी लिएर बहिनीलाई छिटो।
एकछिन है।
बुढा अलि यता बस्नु के को मुख मुख हेर्नुहुन्छ मेरो?
त्यही त कसको मुखमा हेर्ने त?
अब डरै लाग्दो गरेर यसले हत्यै गर्छ कि मेरो जस्तो गरेर हेर्ने, आजभोलि कसैको भर हुन्न भन्छ नि।
तिमीहरूको कुरा सुनेर आएको हो क्या अरे? बाले बोलाएर इमर्जेन्सी, अब यहाँ छलफल गर्नुपर्छ।
बाले तपाईँलाई बोलाएका?
अनि कसले बोलाउँछ त?
बा पनि अचम्म के भन्थे त बाले? ल नानी के हो कुरा भनिदिनु त, तपाईँले त तपाईँको दाइसँग झुट बोल्नुहुन्न नि त, ल भनिदिनु न त म।
अनि दसैँ तिहारसम्म बस्नुहुन्छ होला नि दाइ?
बसिहाल्छु नि।
होइन
अनि यति बेला आएर त फेरि दसैँ तिहार नमानेर गर त के हुनु त?
यहाँ सुन्नु क्या नानी, तिमी दसैँ तिहारका कुरा छोड्नु, तपाईँको दाइले मलाई अविश्वास गरेर आएको रहेछ। अब तपाईँले भनिदिनु क्या म के हुँ, म को हुँ, मैले कस्तो गर्छु सबै भनिदिनु त नानी ल।
उसले भन्नुपर्छ तिमी के गर्छौ भनेर, कस्तो
होइन
अनि कसले भन्ने त?
हौ भनेर।
बाले भनेको मात्रै सुन्ने तपाईँले?
सुन्ने बाले बुढो मान्छेले भनेको सुन्ने कि उमेर वयसकोले भनेको सुन्ने? बहिनीले पानीले भनेको के को कुचो लाउन गएको त नि त फेरि।
तिमीहरू दुइटैको बारेमा नराम्रो सुनेको छु मैले।
अब ल्याइदिइहाल्छु त नि।
तिमीहरू एकअर्काको गल्ती ढाकछोप गर्ने काम चाहिँ नगर है।
सुन्नुहुन्छ?
कसैको
के ढाकछोप गर्यौँ त नि हामीले?
त्यस्तो लाग्छ भने निकाल्नु, अब तपाईँको बाले प्रमाणित गरिदिन पर्यो, मुखले बोलेको भरमा आरोप लाएर भइन बाबै।
के गर्यो गर्यो,
मेरो त उहाँ आफ्नै दाई पुलिसको हो, ठुल्बाको छोरा आर्मीको हो, म त डराउन्न, मेरो सपोर्ट जसरी नै हुन्छ, म त फेरि आदि सम्पत्ति लिएर हिँडिदिउँला।
बुइनी न न बुइनी
ठिक छ, त्यो त समयले
त्यस्ता यत्रा
म उता गएँ।
बताइहाल्छ नि।
यत्रा छोरी पाएर मैले यस्तो गर्ने अनि फेरि ठुला कुरा गर्ने मसँग आएर अहिले के तपाईँलाई बाहिर अर्की मन परेर हो र?
हो,
हो भने सिधै भन्नु, डिभोर्स दिनु, जाम कानुनी रूपमा सल्लाहले।
अब जानुपर्छ कानुनी रूपमा। अब के छ के हो अवस्था, अब बा आएपछि अनि छलफल हुन्छ, अनि त्यसपछि कानुनी रूपमा जाने कि कहाँ के हिसाबले जाने,
ए बाले जे नि भन्छन् त्यस्ता बुढाखाडाको कुरा सुनेर काम हुन्न।
म त यो बरार्छु है भाउजू, कस्तो फोहोर भयो।
हाते कारबाही गर्ने कि अब हाते कारबाही गर्ने भन्ने कुरा त्यतिखेर थाहा हुन्छ।
अहिले बढाउन के एकछिन कुरा गर न
तपाईँ कुरा गर्दै गर्नु न, दाइ आउनु भएको, म बरार्छु बरु।
बडाल बडाल यो बडाल सबै सफा गर, ऊ त्यो भाँडासाँडा माछ।
कस्तो फोहोर भयो क्या। अब दाइ सहरदेखि आउनु भएको, दाइलाई फोहोर लाग्छ नि त फेरि।
भन्न लाग्दो रहेछ। तपाईँ त बाको कुरा सुनेर पागल जस्तो नहुनु है बुढा।
ए ल ल,
तिनले त यस्तो हो क्या, अब उनको छोरीलाई घर बचाउनु छ नि त, उनको अब नन्दको अगाडि त्यस्तो भन्नु भएन। उनको उहाँ अब छोरी यता आएर बसेछ, छोरी यता आएर बसेपछि त उनलाई त यो घर बचाउनु, उनको छोरीलाई राखिदिन पर्यो।
त्यही त,
अनि उनलाई फेरि मसँग दुश्मनी के हो भन्दा मैले छोरी छोरी पाइदिएँ अरे, उनलाई चाहिएको नाति रे। अनि त्यही भएर उनले चाहिँ अब अनेक कुरा लायो होला नि हेर्नु।
त्यही त। तिमी त कहाँ त्यस्तो गर्छौ त?
अनि कहाँ त्यस्तो गर्ने खाले छु त म त, हुर्काएँ, यत्रो छोरी बढाएँ, बसेँ, बहिनी आर्मीको बहिनी।
यत्र छोरीहरूको आमा, यत्रो इज्जतमा बस्ने मान्छे, पुलिसको बहिनी होइन? त्यही त, तिमी त गर्ने कुरै भएन।
अनि ल म बोले त यिनीहरू थाहा पाइहाल्छ नि, भनिदिउँ त छोरी मामु फोनमा बोल्छु कोहीसँग। अनि
त्यही त, भनिसके नि नानीहरूले त
मोबाइल नै चेक गर्न दियो त, ल तिमीहरूलाई दिएको मोबाइल चेक गर्न दियो त बाबालाई देऊ ल।
अलग अलग मोबाइल छ र त आजभोलि त।
अब त्यही एउटा मामाले दिएको हो, अब चल्दैन कि त्यो खासै। अनि यिनीहरूलाई चाहिँ अर्को राम्रो खाले दिएर मैले फेरि खासै नचल्ने खाले लिएछु, त्योमा त अहिले अलि चार्ज छैन, त्यो त अब भोलितिर हेर्नु होला नि के छ र, तिर गर्न परेन।
ठिक छ, मलाई मोबाइल चेक गर्नै परेन नि है।
बाबा मोबाइल,
होइन अब म केबाट बोल्छु त, हवाईजहाजमा उडेर गएर भेट्दिनँ त।
बाबा मोबाइल।
त्यही त,
ल हेर्नु मोबाइल चेक गर्नु,
मोबाइल हेर्न पर्छ त।
तपाईँको फोन आउने, तपाईँको फोन उठाउने छोरीहरूले यसैमा हो। ए छोरी हेर्न नभ्याएर कामको कराकर मलाई है, अनि जुम्रा परेर छोरीहरूको यस्तो बिचल्ली भयो कि तपाईँ कुरै नगर्नु, कुरै नगर्नु।
त्यही त, नवीनको नि अब टाउकोमा जुङ्रा पऱ्यो होला के अरे, अब उताको हेर्ने कि यताको हेर्ने, तनावै तनाव भयो होला तिमीलाई त होइन?
कसको के नचाहिने कुरा गर्नुहुन्छ हौ तपाईँ,
नवीनको के सेतेको छोरा,
के नचाहिने कुरा गर्नुहुन्छ? हेर्न तेरो दाइले के, तिम्रो दाइले के भन्नुभयो यहाँ कुरा मेरो
फेरि मलाई यहाँ बरार्दा बरार्दै चाहिँ किन त्यस्तो गर्ने हो त नि? मैले त केही पनि सुनेको छैन।
माथि सेतेको छोराको नि धेरै जुङ्रा परे अरे नि त।
के भने त तिम्रो दाइले?
त हिँड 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 हिँड, त हिँड, त हेर तेरो बाउ गोरे रे, हाम्रो बाउ बाजेको साथी भनेर कति गाउँठाउँमा विकास गरेर काम गर्ने, त गोरेको छोरा भएको कारणले मेरा छोरीबारी माथि त आँखा लाउने।
हिँड्ने छु त।
ओए ओए
तपाईँको बुहारी पनि अब मलाई मन पराउने, तपाईँको छोरी पनि मलाई मन पराउने, मसँगै जान्छु भनेपछि त अनि के गर्ने
ओए, त मन परायो भन्छस्, त छोरी बुहारी भनेको त भगवान सर हो, लक्ष्मी सर हो, तैँले मान्नुपर्छ।
हो? त्यही भएर तपाईँको बुहारीले जानुपर्छ, तपाईँको छोरी पनि जानुपर्ने हो।
हेर
मेरो के को गल्ती? मेरो केही पनि गल्ती छैन।
यता सुन, अब त कहाँ हिँडे, कहाँ हिँडे, यता यता
यता यता यता। अब मैले छोरा बोलाएर ल्याएको छु, छोरा बोलाएको छु, छोरा आएको छ। अब जे गर्छ तँलाई छोराले गर्छ, थाहा छ?
तपाईँको बढेर छोरी र गल्ती हो, मेरो गल्ती छैन।
तेरो दिदी र बहिनी सर होइन? त आफ्नो दिदी आफ्नो बहिनी सर तैँले मान्नु परेन?
एक कोरिया बुढो पनि मार्नु भयो मलाई।
अर्काको छोरा भए छोरी बुहारीमाथि आँखा मान्ने त ले तँलाई।
त्यस्तो हो बुढा खास कुरा होइन त। अब तिमीले फेरि त्यो दुनियाँको कुरा सुनेर यहाँ चिल्ला खायो होला छोड त। म यस्तो कामको व्यस्तताले यहाँ छोरीको जुम्रासम्म हेर्न नपाएर म यहाँ यस्तो भएर बस्ने, तिमी चाहिँ अनेक कुरा गर्ने।
त्यही त,
म आज कहिलेबाट फ्री भएको रे नन्द नानी म?
तपाईँ कहिलेबाट हो, मैले त बिर्सेँ।
भर्खर आजबाट भनिदियौ न तिमीले।
अस्ति कि नि
अनि तिमी चाहिँ कहिलेबाट फेरि भएको भने अघि भर्खरदेखि अझै पनि बिजी नै छन् नन्द त भनिदेऊ न तिमीले।
के कुरा गर्छ र यिनी फेरि छ्या म त मनु
एकअर्काको ऊ तालमा त खुब जाने रहेछौ।
टाल्नै पर्यो नि।
टालेको होइन क्या दाइ, के टालेको हो र?
मेरो छोरीले सत्य बोल्छ अहिले,
ल बोल त छोरी, बोल भन त ल, के हो कुरा भन त। तेरो मम्मीले कहाँ गएर के गरेछु?
के हो भन्ने कुरा सत्य कुरा अहिले बोल्छ, अहिले बोल्ने होइन, अहिले हजुरबा आएपछि सबै कुरा फाइनल हुन्छ।
यसरी बसेर हेर अनि अगाडि कपाल आउँदैन के
त्यतिखेर हजुरबा आउन दिउँ न।
भन्दे त छोरी, ल भन्दे, ल बसेर हेर अनि केही हुन्न।
ले
कहाँ गएका हुन् र बा चाहिँ?
कहाँ जान्छन् गाउँ डुल्न जङ्गलमा?
आइसके बा त।
ले तँलाई यो झोला, यो दुई दुईवटा झोला तँलाई कहाँबाट आयो ल भन।
ए सेतेको छोरा पनि आयो।
यही हो, यही हो, यी गोरेको छोरा नवीन भने यही हो,
यहाँ सुन पहिला,
ए अँ सेतेको हो कि गोरेको हो?
चोर डाका। ए ल भन्ने।
यो नन्द भाउजू भएर मसँग पहिला जान्छु भनेर मलाई भने, त्यही भएर म त लिएर जान लागेको थिएँ।
अँ ए अँ अँ
फेरि त्यो बाटोमा नन्द भाउजू भेट भएर मलाई कुटेर भातल भुतल पारेर यिनी दुईटा घर आएको।
अँ
म साँच्ची कुरा गर्छु, मेरो गल्ती छैन यसमा।
ए अँ खासमा पहिला जान्छु भन्ने यो कि त्यो
ए
दुइटैले बराबर भनेको हो।
दुइटैले बराबर गर्ने
होइन के, यो हिजो राति हाम्रो घर सामान चोर्न आएको थियो अनि यसले यो झोला र ऊ लिएर गएको हो।
तिमीहरू म बुढोलाई मात्रै चोख्यौ नि। ए भाइ मलाई के गर्न लाग्यो यो?
एकजना भने एकजना के भनेपछि
हो छोरी? राति फोनमा बोलिदिएको भन्थेस् नि अघि भित्र खाना बनाउने बेला हो होइन?
एकजना के भनेखेरमा
हो रहेछ, देखेस्?
ए नातिनी हो कि होइन भन। ल हो, ल नातिले यस्तो
राति राति फोनमा बोल्थ्यो होइन?
नवीन
भनेपछि
त्यो मसँग सुत्दै सुत्दिने ऊ नानीसँग सुत्थी।
ए
नभए म बाँड्दै बाँड्दिनँ भन्ने एकजना, अर्को पनि नवीन नभए म बाँड्दै बाँड्दिनँ भने
नसक्ने हो।
म त होइन, त चाहिँदैन त के बोल्छस्?
दुईटा नन्द भाउजू।
अब ठिक छ, अब नन्द भाउजू दुइटैलाई सौता सौता बनाएर राख भाइ।
अनि दुइटाले निकालिने। ल
ल अब के
म त
फुपू पनि गएको
गर्छु,
जाँदैन क्या, म
थिएँ तल भेट।
जा जा जा, त
गएकै छुइनँ, जाँदैन म त दाइ।
जा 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 यहाँ पाउनु पर्छ।
अब कहीँ जान पाउन्निस्, इज्जत फालिहालिस्, जा
फुपू पनि गएको
मैले तानेर
उहीसँग जान्छु भने
थिएँ तल।
घिच्याउनु पर्छ कि त आफै जान्छ?
अँ
ए पख
ल भन। ओए
यसले नि इज्जत फालिछ, तैँले गर्दा नि भाउजू बिगारिस्,
मैले तानेर तान्नु पर्छ कि
मैले गर्दा बिगारेँ, आफ्नो बुढी टलाएर नराख्न सक्ने अनि
अँ यसले गर्दाखेरि त बिग्रिस्। तिमी दुइटै
त
एउटै खाल्टामा गाड्ने जस्ता रहेछौ।
कुचोले त हान्न हुँदैन के बा?
यो गोप्ने कहाँबाट
मैले हात हालेर तानेर
के
आएको यो?
घटाउनु
मैले गरेको हो र
मात्रै हान्ने त यत्राका छोरीहरू,
पर्छ कि त आफै जान्छ? ल भन्नु। मैले तान्नु पर्ला भनेको फेरि मुन्टो भाँचिन्छ नि।
छोरी मान्छे भएपछि आफू आफ्नै गल्ती छ,
यत्राका छोरीहरूको मुख हेर्न सकेनिस्?
मैले सल्लाह गरेको छु। ल है ए
कहाँ जाने हो र?
यत्राका छोरीहरू
ल तिमीहरू हान्दा हान्दा गरेर उसलाई उसलाई दोषाउने, उसलाई उसलाई दोषाउने होइन।
ल तँलाई यत्राका छोरीहरूको माया लागेन? यिनीहरूको भविष्य के हुन्छ भन्ने सोचेको थिइस्? किन बोलिस्?
ल तैँले पठा, ए यसलाई पनि पठा। ल चौकुल चाहिँ
यसलाई त यत्राका छोरीहरूको मुख किन
कहाँ जाने हो के?
जिम्मा लगाइदिने हो कि
हेरिस्? तँलाई त तँलाई
कहाँ जिम्मा लाउने?
मैले गल्ती गरेँ, मलाई माफी गरिदेऊ।
माफ गर्ने, माफ गर्ने,
माफी होइन, निस्क्यो
यो छोरछोरीको मुख हेरेर त मम्मी
तँलाई
पर्दैन।
भन न बाबु।
मुख मम्मी हेर्ने, ला तँलाई
छोरछोरीको मुख हेऱ्यो भने पहिल्यै राम्रो गर्नु पर्छ।
मारो मारो मलाई यो मुर्दोले मारो।
बचाउने होइन, निस्किन्छ निस्किन्छ।
मैले बचाउँदैन, तिमीहरूको गल्ती हो यो।
अब यसलाई ल, अब यिनी दुइटैलाई यसलाई नि यसलाई तँलाई दाइ भएको इज्जत भन्ने थाहा थिएन? जा
छोरीमाथि छोरीमाथि
ल बा छोडिदिनु।
ल
मेरो छोरीहरूलाई यस्तो आपत बनाएर घरको संस्कार बिगार्ने
हेर यहाँ यस्तो जम्ले जस्तो छोरी छ, नातिनी छ, यस्तो
हो कि होइन? पढ्दै गरेको बच्चाले के शिक्षा पाउँछ यस्तो सुनेपछि?
अलि माथि बस्छु नातिनी, म यहाँ
मेरो छोरीहरू अनुशासित छ। अब मेरो ठुली छोरीले घर धान्ने भइसकेको छ।
अलि माथि
अब बा यिनीहरूलाई अब यो आँगनमा पाइला टेक्न दिने होइन,
बाहिर टेक्ने दिने होइन, आउन पनि दिने होइन, त्यहीँ बसोस्।
त्यही गोरेको घर दुईजना बसोस्, मजाले उनीहरू सौता सौता भएर बसोस्, नन्द भाउजू नै।
अब मेरो छोरीहरूलाई अब म काम गर्ने एउटा मान्छे राखिदिन्छु बा। त्यो बहिनीले खाने, त्यो स्वास्नीले खाने, यिनीहरूको आमाले खाने जति पैसा त मैले एउटा कामदारलाई दिएँ भने मेरो छोरीहरूलाई नुहाइ धुवाइ यिनी लुगाहरू सरसफाइ साफसफाइ गरिदिने, घर पुरै साफसफाइ गरेर राम्रो बेलामा खाना पकाएर खाना दिएर नानीहरूलाई स्कुल पठाएर यस्तो ऊ गराएर राख्दैनन्। कामदार राख्न बरु फाइदा छ बा।
बाबु त पनि पिर्न मान, म पनि एउटा राम्रो केटी खोजेर तँलाई यही घरमा भित्र भित्र्याएर तेरो घरबार सुन्दर बनाउँछु बाबु।
अँ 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 पर्दैन बा, पर्दैन बा, पर्दैन।
तेरो उमेर छ नि,
मेरो छोरीहरू छन्, म यिनीहरूको भविष्य हेर्छु। मेरो दुईटा छोरीहरू लक्ष्मी जस्ता छोरीहरू छन्, सीता जस्ता छोरीहरू छन्। यिनीहरूलाई हुर्काउँछु, पढाउँछु, लेखाउँछु। भोलि यिनीहरू डाक्टर, पाइलट, इन्जिनियर बनेर ठुलो ठाउँमा पुग्यो भने त्यसपछि म शान्ति हुन्छु। मलाई अब यस्तो आइमाईहरू, मेरै बहिनी पनि त्यस्तै, मेरो स्वास्नी पनि त्यस्तै भनेपछि हेर्नु त आइमाईको मैले विश्वास गर्न भयो।
बुहारी पनि त्यस्तै हेर भयो।
अब अहिलेको जमानाको आइमाईहरूको विश्वास गर्न भयो
के विश्वास नि, विश्वासै गर्नु नसक्ने। अब आफ्नो छोरी पनि त्यही अन्धविश्वासी, बुहारी पनि अन्धविश्वासी।
हो, त्यस्तो भयो। त्यही भएर अब फाल्टु आइमाईको कुरा नगर्ने बा, छोरीहरूलाई पाल्ने ताल्ने, एउटा आइमाई त बरु काम गर्नको लागि राख्ने के बा,
हुन्छ, त्यही भएर मैले
बिहा गरेर नराख्ने, काम गर्नको लागि राखेपछि उनीहरूको रोजगारी पनि चलो, हाम्रो पनि घर परिवार चलो। छोरीहरूलाई नुहाई धुवाई गराउने, खानासिना खाना दिने हो, खेतीबारीमा काम गर्ने, बरु राम्रै तलब दिने, यिनीहरूको हेरकेयर गर्ने।
खानापिना पनि चलो।
हेर्नु त यस्तो मैलो कपडा लगाइदिएर यस्तो फोहोर कपडा, नुहाई धुवाई छैन, यी जुम्रा परेछ भनेर अघि बल्ल हात लगाउँदै थिए। अघि पछि त्यो के भन्छन् र सेतेको छोराको कट्टुको जुङ्रा हेर्ने
ठिक्क इज्जत भनिरहेनछ बाबु।
हो, त्यस्तो गर्ने, आफ्नो छोरीको टाउको जुङ्रा नहेर्ने, त्यही गोरेको छोराको कट्टुको जुङ्रा हेरेर बसोस्। ल हामी चाहिँ भित्र जाऊँ बा।
यही भएर अनि एउटा निर्णय गर्छ, एक थो त गर्छ गर्छ भनेर अनि मैले बोलाएको बाबु।
गर्नै पर्यो नि बा। यस्तो कुलको इज्जतै जाने गरी यस्तो व्यवहार गरेर हुन्छ?
ल यहाँ नातिनी, ल उठ।
यत्राका छोरीहरू, यत्राका चाहिँ बुझ्ने छोरीहरू भइसकेको आमाले।
ल ल ल।
मलाई त कम त पिटेन भाइ, अब के गर्ने?
यहाँ दाइ कस्तो पिटो नि बाउले नि।
तिमीले त कमै कमै खायो,
झगडा नगर न, ए दुईजना त
किन पिटेको भनेको के?
झगडा नगर।
मैले बराबर पिटाएँ, तिमीले त खाना पराउने, मैले कता धेरै खाना पिटाएँ।
अनि लोग्ने हुँदा हुँदै आफू गर्ने छोराछोरी हुँदा हुँदै
ए तिम्रो चाहिँ लोग्ने थिएन र आफ्नो चाहिँ लोग्ने नै नभए जस्तो भयो।
मेरो छोराछोरी त थिएन नि।
यो मुर्दो चाहिँ कहाँबाट आएको नि फेरि?
कहाँबाट अब त्यहाँ बालेलाई यसो गरेर आउनु परेन, ससुराले यसो
कालले लानलाई कहाँ मरेको थियो त नि? त्यतै कतै बसेको थियो होला कि यो त?
गोठमा बस्यो नि, कहाँ बस्नु
यो स्वास्नी बिना मरेको,
किन मरेको जस्तो गोठा फेरि हाम्रो गोठा आएर बसेको?
आउँदैन होला भने त्यो लुकिन्छ।
यो स्वास्नी बिना मरेको के त्यो आएर बसेको थियो होला नि, आइदिए हुन्थ्यो भनेर।
त्यो भने नन्द भाउजूको ऊ कारणले गर्दा यस्तो भएको।
हाम्रो गोठा आएर लुकेको अरे कि यो आँधो? ल हेर त,
यसले पक्कै पनि हामी आउँछ भने किडन्याप गर्नको लागि बसेको थियो होला कि यो।
त्यहाँ आउँदैन भने होइन, केही होइन, कस्तो असत बोलेको हो।
त औतारीसँग त हामी त दुनियाँमा कोही केटामा पानी फर्केर जान्न म अब त हिँड्दै निबेकी गरेर भयो नि खाम्ला, त औतारीसँग बस्छ भन्दा त बरु जेसुकै म
जाउँ जहाँ मर्छस् मर जेसुकै गर, होइन? हामी त काठमाडौँ गएर तिमी र म दुईजना मिलेर काम गरेर खाम्ला बरु।
कुनै मजाले खान सक्छ। म अझै पनि शाहरुख खान सलमान खानलाई हाम्रो पछि लाउन सक्ने क्षमता छैन।
ए जाऊ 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 जाऊ
यसलाई पिट्न पिटु, यो पिट्न जम्मा पिट हो यस्तै
जाऊ।
अझै अरू पनि छोरी बुहारी तैँले बिगार्नु छ कि छैन?
हुँदै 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 आइज, तेरो दाइ र बाबु आउँछन् क्या अहिले, आइज छिटो।
के भयो यहाँ के त उसोतिर अझ बोल्छस्?
कस्तो असती रहेछ, असती मुर्दानी।
नाकसाक आँखा पुऱ्याइदिउँला मैले त फेरि।
उतिखेर चाहिँ अब ऊ के अरे नगई म त हुन्न, म जान्छु, मन पराउँछु भनेर भने। अब मायालाई माया पिराती लगाएपछि लु अहिले आएर मलाई कुटी भुताली सरापी गर्छ। यस्तो खाले भयो भने ए नन्द भाउजूसँग त केही कुरा गर्दै गर्नु पनि थिएन, नजिक पर्नु पनि थिएन।
गोठै तान्नु।
अरे के दशा आइलाग्यो यार। कहिलेकाहीँ दुईवटा दुईवटा पछि लाग्छ, कहिलेकाहीँ त एकजना पनि पछि लाग्दैन। के भएको यो? यस्तो दिन पनि हुँदो रहेछ।